एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, एबीसी टेलिभिजनको कार्यक्रम टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। म शारदा थापा। टार्गेट टुरिज्ममा हामी नेपालको पर्यटन क्षेत्रको बारेमा जानकारी दिनको लागि पर्यटन क्षेत्रका गतिविधि, पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी लगायत सम्पूर्ण पर्यटन क्षेत्रसँगै समर्पित भएर यहाँहरूको माझ हरेक साता आउने गर्दछौँ। आज पनि शारदा थापा उपस्थित भइसकेकी छु नेपालको पर्यटकीय गतिविधि र अन्तरङ्ग कुराकानीको साथमा। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सौन्दर्य र धार्मिक सांस्कृतिक हरेक दृष्टिकोणबाट हाम्रो नेपाल अत्यन्तै सुन्दर रहेको छ र त्यही सुन्दर दृश्यले नेपालीहरूलाई त छोएको छ नै, तर पछिल्लो समय नेपालका पनि विभिन्न यस्ता स्थानहरू रहेका छन्, ती स्थानहरूमा पुग्नको लागि नेपालीहरूको पनि उत्तिकै यति बेला चाहिँ सहभागिता बढ्दो रहेको छ र यो कुराले विदेशीलाई नछुने त कुरै भएन। यो रिपोर्ट यति बेला हामी राख्दैछौँ टार्गेट टुरिज्ममा।
नेपालका लागि भारतीय राजदूत रञ्जित रायले हिमाल पारीको जिल्ला मनाङमा अवस्थित संसारकै अग्लो तेलेचु तालको स्थलगत भ्रमण गरेका छन्। राजदूत राय हेलिकप्टरबाट मनाङ पुगेका थिए। राजदूत राय मनाङ पुग्दा स्थानीयवासीले भव्य स्वागत गरे। राजदूतको सम्मानमा भएको स्वागत तथा सांस्कृतिक कार्यक्रममा राजदूत रायले मनाङ भौगोलिक हिसाबले दुर्गम भए पनि प्राकृतिक रूपमा सुन्दर र धनी भएको बताए। उनले दृश्य अवलोकन गर्दाको अप्ठ्याराहरू सुन्दरताले छोपिदिएको पनि बताए।
दुर्गम तो है पर बहुत सुंदर है आपका मनाङ। और इस सुंदरता को एहसास करने के लिए अगर थोड़ी कठिनाई उठानी भी पड़े तो कोई बड़ी बात नहीं है, क्योंकि सुंदरता ऐसी है जो सारी कठिनाइयों को भुला देता है। और साथ ही साथ यहाँ के लोगों की मित्रता, यहाँ के लोगों के चेहरे पे जो खुशी देखते हैं, जो उनकी धार्मिक आस्था है, प्राकृतिक सुंदरता है, वो बहुत ही एक मनोरम दृश्य है, मन को लुभाता है और सबको इसका एहसास होता है। आप लोगों को लगता होगा कि काठमांडू में दुनिया है, हमें लगता है कि यहाँ असल दुनिया है।
राजदूत रायले मनाङ लगायत नेपालको उत्तरी हिमाली क्षेत्र पर्यटन र जडीबुटीको प्रचुर सम्भावना भएको क्षेत्र भएकोले त्यसको उचित व्यवस्थापन गरेमा मुलुकको अर्थतन्त्रमा सहयोग पुग्ने बताए। राजदूत रायले हिमाली क्षेत्रमा शीतकालीन पर्यटन प्रवर्धनका लागि विशेष पहल गर्नुपर्ने बताए।
तो मुझे लगता है कि विंटर में भी यहाँ पर्यटन की अपॉर्चुनिटी है। दूसरा, जैसे कि बताया गया कि एक सड़क मार्ग का निर्माण हो गया है, इससे बहुत फायदा हुआ है लोगों को जो यहाँ रहते हैं, स्वास्थ्य के लिए, शिक्षा के लिए ये बहुत अच्छी चीज है। पर एक चीज इसमें ध्यान में रखनी होगी कि जो आपकी प्राकृतिक सुंदरता है, जो पर्यटक आते हैं, जो पैदल रास्ते जाते हैं, उनका यही पर्यटन है, उनको इसी में दिलचस्पी है, तो उस पर इसका कोई नकारात्मक असर नहीं पड़ना चाहिए। तो सुझाव मेरा ये है कि जो नए सड़क मार्ग जो यातायात के लिए बन रहे हैं वो पर्यटकों के रास्ते से अलग हो। अगर वो एक ही रास्ता होगा तो आप धीरे धीरे देखेंगे कि जो पैदल यात्री हैं, जो आपके इस मनोरम मनाङ को देखने आते हैं, वो लोग कम हो जाएंगे।
उनले पदमार्गीहरू प्राकृतिक सुन्दरता हेर्न आउने भएकाले भौतिक पूर्वाधार विकास गर्दा मनाङको सुन्दरतामा आँच आउने खालको हुन नहुने बताए। पदमार्गी पर्यटक र सडक एउटै हुनु नहुने सुझाव दिए। कार्यक्रममा पूर्व श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले विश्वका उत्कृष्ट पदमार्ग अन्तर्गत पर्ने अन्नपूर्ण पदमार्ग संसारकै अग्लो स्थानमा रहेको तेलेचु ताल पनि मनाङ जिल्लामै रहेको जानकारी गराए।
मनाङमा जडीबुटीको प्रचुर सम्भावना रहेको भए पनि भौगोलिक विकटताका कारण उचित व्यवस्थापन हुन नसकेको बताए।
दूतावासले विगत वर्षमा पनि मनाङको खाङसरमा रहेका पुरानो तरे गुम्बा निर्माणको लागि सहयोग गरेको र गुम्बा निर्माण कार्य भइरहेको जानकारी महामहिम राजदूतलाई जानकारी गराउँछु, जसको लागि मेरो व्यक्तिगत तर्फबाट र मनाङवासी जनताको तर्फबाट महामहिम राजदूत, दूतावास र भारत सरकारलाई धन्यवाद दिन चाहन्छु।
फरक प्रसङ्गमा गुरुङले भारत सरकारबाट मनाङको धार्मिक, शैक्षिक, स्वास्थ्य र भौतिक पूर्वाधारको विकासमा ठूलो सहयोग मिलेको भन्दै भविष्यमा पनि सहयोगको अपेक्षा गरे। मनाङवासी जनताको आतिथ्यता सत्कारपछि राजदूत राय कतै पैदल त कतै घोडाको यात्रा गर्दै संसारकै अग्लो स्थानमा रहेको हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल तेलिचु ताल पुगे। तालमा राजदूत रायले स्नान गरी पूजापाठ समेत गरे। तेलिचु तालको अवलोकन तथा दर्शनपछि उहाँले भारत सरकारको 2 करोड 50 लाखको आर्थिक सहयोगमा खाङसारमा पुनर्निर्माण हुँदै गरेको तारे गुम्बाको शिलान्यास गरेका थिए। शिलान्यास कार्यक्रममा राजदूत रायले नेपाल र भारत बीचको धार्मिक र सांस्कृतिक सम्बन्धको चर्चा गर्दै भारत सरकार नेपालको विकास र समृद्धिमा सहयोग गर्न सधैँ तयार रहेको बताए।
टार्गेट टुरिज्म एबीसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ र आजको कार्यक्रम टार्गेट टुरिज्ममा टुरिज्म टकको लागि हामीसँग हुनुहुन्छ लक्ष्मण तिवारी, जो मुस्कान ट्राभल्स एन्ड टुर्सको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। लामो समयदेखि नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित भएर उहाँले काम गरिरहनु भएको छ। अब हामी उहाँसँग आजको टार्गेट टुरिज्ममा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले अब दसैँ आउन लागिरहेछ होइन, आज टिकट चाहिँ सेल एकदम भइरह होला, कस्तो छ अहिले टिकट सेलिङको कुरा?
टिकट इन्कमिङमा त अलिक हाई नै छ, महँगो छ एकदमै। नेपालीहरू नेपाल आउनलाई विदेशबाट धेरै महँगो छ, 3 टाइम्सम्म महँगो हुन्छ होइन। तर जानेमा चाहिँ पनि यसपालि चाहिँ अलिकति प्याकै छ, किनभने नेपालीहरू बाहिर जाने प्याकेज जानेहरू चाहिँ एकदम म्याक्सिमम् बढिरहेको छ यो वर्षमा। त्यसमा चाहिँ लङ सेक्टरहरू चाहिँ त्यही हिसाबमा चाहिँ प्याक नै छ अहिले।
ओके, नेपालको पर्यटन क्षेत्रलाई प्रमोट गर्नको लागि अहिले अब विदेशीहरू नेपालमा आउने, त्यसपछि नेपालीहरू उता विदेश जाने, त्यसपछि चाहिँ अब यो टिकट सेलकै कुराले गर्दाखेरि पनि त कति धेरै भनौँ न इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ नि हाम्रो यो सेक्टरलाई प्रमोट गर्नको लागि होइन?
छ। त्यो प्रमुख रोलै टिकटले गरेको छ।
ओके, यो टिकटले प्रमुख रोल खेल्यो। अब अहिले जुन यहाँले भन्नुभयो यसपालिको दसैँमा अलि बढी छ भनेर, कारण के होला यसपालिको दसैँमा अलि बढी हुनु?
यस्तो अब पहिला त इन्कमिङ त जहिले पनि प्याकै हुन्थ्यो होइन। दसैँमा हाम्रो
कति कति हुन्छ इन्कमिङ सरदर अनुमान?
अब म्याक्सिमम् मान्छेहरू नेपाल दसैँमा टिका लाउन, चाडपर्व मनाउन आउँछन् होइन। खाडी मुलुकदेखि तपाईँको चाहिँ अरू अरू देशहरू, पश्चिमी मुलुकहरूको, अमेरिका, अस्ट्रेलिया, जुनसुकै ठाउँबाट पनि नेपालै आउन चाहन्छ मान्छेहरू आफ्नो देशमा होइन। त्यसले गर्दाखेरिमा म्याक्सिमम् प्याकै हुन्छ त्यो त, त्यसमा त कुरै छैन। तर नेपालबाट जाने चाहिँ पहिला पहिला त्यस्तो थिएन, 1-2 वर्ष अगाडि जस्तो खालको प्याक मलाई अनुभव थिएन। त्यो यसपालि चाहिँ जाने पनि प्याक भएको छ, किन नेपालीहरू पनि त्यो दसैँको यहाँ मनाउने एक वर्गको मान्छेहरू चाहिँ यहाँ दसैँ मनाउने भन्दा बाहिर गएर चाहिँ प्याकेजमा फ्यामिली घुम्ने 15 दिन 20 दिन 1 महिना त्यस्तो खालको चाहिँ सिस्टमहरू आउँदैछ अहिले, मान्छेहरूले सोच आइरहेछ। त्यसले गर्दा त्यो अलिकति प्याकै देखिरहेछ अहिले।
अब हुन त हाई क्लासकै चाहिँ फ्यामिली टुर जानुहुन्छ होला होइन?
त्यो नै पक्कै हो।
तपाईँहरूको जुन डेटामा चाहिँ नेपालको कुन कुन ठाउँका त्यस्ता फ्यामिलीहरू चाहिँ जानुहुन्छ टुर गर्नको लागि?
म्याक्सिमम् जाने भनेको थाइल्यान्ड, मलेसिया, सिङ्गापुर होइन। अहिले अब आएर कोलम्बो भयो होइन, माल्दिभ्स भयो, यो देशहरू त छँदै थियो। त्यसपछि अहिले चाहिँ अब सिडनी नै मान्छेहरू प्याकेज जान थालिसकेको छ दसैँ मनाउने भनेर। अनि त्यहाँबाट चाहिँ युरोपियन कन्ट्रीहरूमा पनि म्याक्सिमम् जान थालिसकेको छ मान्छेहरू। अब त्यो चाहिँ अलि माथिल्लो वर्गको मान्छेहरू जसले चाहिँ पैसा खर्च गर्न सक्छ त्यस्तो खालको मान्छेहरू चाहिँ जाने छ चाहिँ अहिले वातावरण बन्दै आएको छ, म्याक्सिमम् बन्दै आएको छ।
यो इन्भाइरोमेन्ट कसरी बन्यो? के भनौँ न कतै केहीको विकास भएर हो या मान्छेको चाह बढी भएर हो, के हो?
अब एक त चाह नै हो होइन, र यहाँ पनि अब तपाईँको चाहिँ भित्री टुरिस्ट पनि बढेको छ नेपालबाट। नेपालमा जाने त झन् म्याक्सिमम् छ, किनभने नयाँ नयाँ ठाउँमा मान्छेहरू गइरहेकै छ अहिले। अहिले पोखरा तपाईँको दसैँकै बेला हुन्छ भने हामी दसैँ भन्दा पनि पोखरा प्याक भइरहेको हुन्छ होइन, तिहार पनि प्याक भइरहेको हुन्छ। त्यो चाहिँ नेपालीहरूमा अब यो बाहिर घुम्ने यताउता नयाँ ठाउँहरू हेर्ने चाहिँ अलिकति बानी बढ्दै गएको छ। र अनि दसैँ तिहार छुट्टी हुन्छ, स्कुल बिहार छुट्टी हुन्छ, अनि कसरी मनाउने भनेपछि जाउँ न 15-20 दिन पनि बाहिर जाउँ न, त्यो खर्च यहाँ गर्ने खर्च अलिकति थप्यो भने त बाहिर घुमेर आउनु पुगिहाल्छ भन्ने सोचहरू बढ्दैछ मान्छेमा।
तर जब जब यो अकेजन आउँछ, फेस्टिभल आउँछ, त्यति बेला चाहिँ टिकटको प्राइस पनि एकदम हाई हुन्छ भन्छन्, के छ?
अब त्यो आउने त मैले तपाईँलाई भनिहालेँ, आउने त मैले थाहा पाएअनुसार 20औँ वर्षदेखि नै आउने टिकटहरूमा दसैँमा तिहारमा जहिले पनि प्याकै हुन्छ होइन। जाने चाहिँ अब त्यस्तो दसैँमा जाने प्याक भनेको चाहिँ त्यस्तो थिएन, अहिले मात्र भएको 1-2 वर्ष भयो अहिले मात्र।
टिकट प्राइसको कुरा गरेर मैले।
प्राइस चाहिँ अब यस्तो प्राइस हाई हुनु भनेको अब टिकटको क्याटेगोरी हुन्छ, एबिसिडी कुनै पनि क्याटेगोरी राखेको हुन्छ होइन। अनि त्यो जब प्लेन खाली हुन्छ त्यसलाई चाहिँ हामी सस्तो क्याटेगोरीमा राख्छौँ, सस्तोमा बेचिरहेको हुन्छ एयरलाइन्सले, अनि त्यसलाई नै हामीले बेच्ने हो होइन। अनि त्यस्तै जब प्याक हुँदै जान्छ, एम्टी भएको बेला खाली हुन्छ, जब प्याक हुँदै जान्छ अनि लेभल हाई हुँदै जान्छ, अनि त्यही सिट त्यही टिकट कति किन महँगो भनेर मान्छेले सोध्छ होइन। त्यो चाहिँ जुन उसले टार्गेट गरेको एउटा 20वटा चाहिँ सस्तोमा राखेको, त्योभन्दा माथिकोमा 20वटा 30वटा त्यसरी गएकोमा प्याक हुँदै गएको मात्र हो त्यो होइन, त्यसरी हाई हुँदै गएको हो प्राइस चाहिँ।
ओके, अब तपाईँहरू टिकटिङको कुरा गर्नुहुन्छ, यो वर्ष झन् अब इन्कमिङ आउटगोइङ यो दुइटै टाइपको चाहिँ अलि टिकट बढी सेल भइरहेछ भन्नुभएको छ होइन?
गल्फ कन्ट्री बाहेक है, गल्फ कन्ट्रीहरूमा चाहिँ कम छ किनभने जाने होइन।
गल्फ, ओके।
अहिले गल्फ कन्ट्रीमा दसैँमा जाने भने अब त्यति हुँदैन, कमै।
अब एयरलाइन्सको कुरा आउँछ यहाँनिर, अनि कतिको चाहिँ त्यो एयरलाइन्सले धान्न सक्छ?
हजुर हजुर
तपाईँहरूले चाहिँ सेल गर्नुभएको जति टिकट छ नि, त्यो टिकट अनुसार चाहिँ जान पाउनुहुन्छ?
एयरलाइन्सले हजुर अहिलेसम्म धानिरहेकै छ। अब प्राइसै हाई हुने मात्रै हो, धान्न त धानिरहेको हुन्छ होइन। अब मौका कस्तो भने हामीकोमा अलिकति त्यस्तै खालको पनि छ, अलिकति प्याक भएपछि फेयर हाई भइहाल्ने होइन, अलिअलि प्याक हुन्छ फेयर हाई भइहाल्छ हुन्छ।
त्यही भएर त यहाँ अफोर्ड कसैले गर्न नसक्ने टाइपको गरी हाई बनाइदिनु भयो।
अब हामीलाई लाग्छ दिल्लीको टिकट हामी 9,000मा बेचिरहेको हुन्छौँ, एकैचोटि आएर 30,000 भइरहेको हुन्छ होइन। अनि अचम्म लाग्छ कसै, त्यही हो कि अब
त्यो भनेको चाहिँ घटाइदिएको होला क्या, धेरै चाहिँ अब भनौँ न टुर नजाउन् भनेर होला।
त्यस्तो पनि जाने गइरहेकै छ, यही फेयरमा पनि गइरहेको छ, महँगोमा पनि गइरहेकै छ होइन।
है।
जाने अब आउनेमा त
अनि यो महँगो सस्तो गर्दाखेरि मनोमानी भएन? अनि
होइन, मनोमानी होइन, समय अनुसारको सिजन हुन्छ, यसको पनि सिजन हुन्छ होइन।
सिजनमा चाहिँ जति बढाए पनि हुने, केही नगर्नु
त्यस्तो त्यो छैन। अब त्यो निकाय रोक्ने खालको निकाय नै केही छैन कि त्यस्तो खालको होइन।
मन लाग्दै।
मन लाग्दैछ, अब चलिरहेकै त्यसरी छ होइन। अब एयरलाइन्सले पनि हाई गर्दै लगिरहेको छ, अब कसले रोक्ने के रोक्ने त्यस्तो चाहिँ अलिक कमै छ होइन। अब मलाई लाग्छ अब मान्छेले तिरिरहेको हुनाले भएर नतिरे भए आफै आफ घट्थ्यो होइन, जाने मान्छे गइदिएपछि त बढिहाल्छ त्यो, अरू चिज जस्तै हो।
ओके, टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ एबिसी न्युज टेलिभिजनमा। आज हामीले टार्गेट टुरिज्ममा कुराकानी गरिरहेका छौँ लक्ष्मण तिवारीसँग, जो मुस्कान ट्राभल एन्ड टुर्सका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र उहाँ एनटिभी, नाटा, आयोटा चाहिँ मेम्बर पनि हुनुहुन्छ ती संस्थाहरूको। र टिकटिङको कुरा गर्दाखेरि जब ओकेजन, फेस्टिभल, कुनै इभेन्टहरू बढी भई हुने टाइम हुन्छ, त्यो सिजनमा चाहिँ सबभन्दा हाई हुन्छ र यसै विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। जस्तो हामीले यो टिकटिङकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ सबैभन्दा बढी टिकटमा कम्प्लेन गर्नुहुन्छ, त्यसपछि चाहिँ महँगो भयो भन्नुहुन्छ कसैले, कसैले चाहिँ टिकट लिएर पनि हामीले सिट पाएनौँ भन्नुहुन्छ। यस्ता खालका कम्प्लेनहरू चाहिँ कतिको आएको छ?
टिकट लिएर सिट पाएन भन्ने चाहिँ त्यो चाहिँ बहुतै कम कुरा हो त्यो होइन। पहिला पहिला चाहिँ कस्तो भने यताउता जिगज्याग गर्थ्यो मान्छे, ट्राभल्सले यताउता गर्थ्यो, त्यसले गर्दा मान्छे दुःख पाउँथ्यो।
ओहो
अब त्यस्तो स्थिति छैन होइन।
हो हो, छैन अहिले चाहिँ।
ऊ टाइममा नपुग्नु हरेक कुराको हुन्छ होइन, त्यो कारणले त्यो हुनसक्छ। तर अब अर्को पक्ष अब भनेको त त्यो त अब भइरहन्छ, यो अर्को पक्ष त भइरहेको कुरा हो होइन, आफै आफ भइरहेको कुरा हो। अर्को चाहिँ जुन टिकटै लिएर पनि नपाउने भन्ने, उड्नै नपाउने भन्ने चाहिँ बहुत कम हो त्यो।
एयरले यो टिकेटिङबाट चाहिँ नेपालमा कति चाहिँ बेनिफिट हुन्छ, कति प्रफिट हुन्छ?
अब कुनै समय
पर्सनल कम्पनीलाई हुने हो या पर्सनल व्यक्तिलाई मात्रै हुने हो कि ओभरअल गभर्मेन्टलाई नै हुन्छ?
होइन, गभर्मेन्टलाई पनि छ, सेल्स हुनु भनेको त गभर्मेन्टलाई ट्याक्स जानु भइहाल्छ, त्यस्तो आफै आफ जानु भइहाल्छ होइन।
ट्याक्स नै जानुभयो, त्यही त कतिसम्म जान्छ मैले ठ्याक्कै त्यो डेटा।
एक्ज्याक्टली त मलाई भन्न गाह्रो हुन्छ होइन, एक्ज्याक्टली भन्न गाह्रो हुन्छ।
ओहो हो,
अब म जस्तो ट्राभल्सले महिनाको 2500 3,000 होला ट्राभल टिकट बेचिरहेको हुन्छु भने अब 2500 3,000 ट्राभल्सी भएको ठाउँमा त सेल भइहाल्छ त्यो, त्यसो नहुने भन्ने कुरा होइन।
त्यो प्रेसर।
तर मार्जिन चाहिँ जुन छ, हामीले जुन सुरु सुरुमा काम गरेको 30-32 वर्ष अगाडि काम गरेको हिसाबको मार्जिनहरू भनेको त अहिले त त्यो कहाँ हजारमा हुन्थ्यो, अहिले 100मा पनि हुँदैन। त्यो बेला एउटा टिकट बेचेर मान्छेले युरोपको टिकट बेचेर $500 फेयरमा 12% टिकट कमिसन पाउँथ्यो, 12 60 डलर हुन्थ्यो होइन। अब अहिले एउटा टिकटमा 200 रुपियाँ खान पनि गाह्रो छ, भोल्युम मात्र बढेको हो होइन। एयरलाइन्स धेरै भयो, भोल्युम बढ्यो, कम्पिटिसन हाई भयो होइन। अनि अनहेल्दी कम्पिटिसन छ फेरि, जो पनि ट्राभल्स खोल्ने भन्छ त्यसको कुनै एउटा ऊ छैन होइन, क्राइटेरिया छैन।
क्राइटेरिया
अब अलिकति रोक्न सक्ने पनि अवस्था छैन, खोल्न दिनुपर्छ भन्ने एक पक्ष हुन्छ होइन, यो चाहिँ रोक्नुपर्छ भन्ने एक पक्ष हुन्छ, त्यही नै भइरहेछ अहिलेसम्म
दिनु हुँदैन भन्ने। ओके, अब अहिले पर्यटन क्षेत्रको कुरा गरौँ होइन, धराशायी भएको छ भनेर कसैले भन्नुहुन्छ, त्यसमै मत बाजिन्छ, कसैले होइन राम्रो भइरहेछ भन्नुहुन्छ।
होइन।
तपाईँको हिसाबमा के छ अहिले पर्यटन क्षेत्र?
धराशायी छ भनेर त म भन्दिनँ, किनभने यत्रो भूकम्प आउँदा पनि हाम्रो देशमा चाहिँ यति हामी नेपालीहरू पहिला त नेपालीहरू स्ट्रङ छौँ, यसमा दुई मत छैन, किनभने हामी धेरै स्ट्रङ छौँ। जस्तो अवस्थामा पनि हामी चाहिँ आफूलाई आफूलाई सम्हाल्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरा, अब धराशायी छ भने त त्यत्रो भूकम्पपछि पनि अहिले त काम त भइरहेको छ नि त होइन, त्यसको 2-4 महिनापछि नै मजाले काम भयो नि होइन। त्यो धराशायी छ भन्नु मिल्दैन, तर अलिकति मिलेको छैन होइन। जो जो निकायले गर्नुपर्ने, जो जो पक्षहरूले गर्नुपर्ने चाहिँ राम्रोसँग नगरिदिएको कारणले टुरिज्म चाहिँ माथि जान सकेको छैन। खालि अब यति यति हजार मेगावाट चाहिँ बत्ती आउँछ भन्ने हल्ला गऱ्यो होइन, यति चाहिँ टुरिस्ट हामी भित्राउँछौँ भने आखिर त्यो त पोलिसी त सुरु गर्नु पऱ्यो नि होइन। प्रोजेक्ट सुरु गरे, आज सुरु गरे पो अबको 10 वर्षपछि टार्गेट हुन्छ, आउँछ मात्र भन्दा त भएन। अनि त्यो भन्दा भन्दै अनि फेरि उही कुरा आउँछ, गभर्मेन्ट चेन्ज हुन्छ, अर्को आउँछ, अर्कोले एउटा भनिदिन्छ होइन, त्यसरी नै चलिरहेको छ।
भूकम्पपछिको नेपाल र नेपालमा आउने पर्यटकहरू, यसमा चाहिँ तपाईँहरूको कम्पनीले पनि कुनै प्रतिशत राख्या होला नि, यति प्रतिशत चाहिँ बढ्यो, यति प्रतिशत घट्यो भनेर?
अब पहिलाको तुलनामा त, पहिला भूकम्पभन्दा अगाडिको तुलनामा त घटेकै हो, त्यसमा त दुई मत छैन होइन। अब त्यसपछि आएर फेरि हामीले अर्को भोग्नु पऱ्यो जुन चाहिँ नाकाबन्दी होइन। अब भूकम्पभन्दा पनि म्याक्सिमम् हामीले भोग्नु पऱ्यो नाकाबन्दी, त्यसले चाहिँ हामीलाई इफेक्ट गरेको हो होइन। त्यो रेसियोमा पहिलाको तुलनामा आउनु त टाइम लाग्छ, तर पनि यसो हेर्दाखेरिमा त्यो दुइटै कुरालाई चाहिँ हामीले भोगेर पनि यहाँसम्म आउँदाखेरिमा चाहिँ केही बढेकै हो भन्नुपर्छ।
अहिलेको टाइममा चाहिँ। अब अहिले बिस्तारै रिभाइभ त हुँदैछ होइन, यो हुने क्रममा अब सिजन पनि ठ्याक्क आइरहेको टाइम भयो होइन, यो सिजनमा चाहिँ कस्तो कुरालाई बढी प्रायोरिटी दिनुपर्छ त र दिएको छ गभर्मेन्टको तर्फबाट, पर्सनल तपाईँहरूको अब व्यक्तिगत भनौँ संस्थाको तर्फबाट?
हजुर हजुर। टुरिज्म, फरेन टुरिज्मको लागि, टुरिस्टको लागि यस्तो कस्तो हुन्छ भने अब पहिला सुरुमा कुनै पनि एउटा टुरिस्ट नेपालभित्र भित्रियो भन्ने बित्तिकै हामीले हरेक कुराहरू विचार गर्नुपर्छ होइन।
ओहो,
त्यसको लागि उसको लागि सुरक्षादेखि लिएर त्यो कस्तो खालको मान्छे हो, यहाँ आएर विकृति गर्ने फरेनर पनि छ नि होइन, नराम्रो काम गर्ने पनि छ नि, त्यसलाई पनि रोक्नुपर्ने कुरा आउँछ।
तपाईँले नराम्रो काम गर्ने फरेनर भन्नुभयो होइन, के काम गर्छन् उनीहरूले यहाँ आएर नराम्रो?
जे पनि गर्छन् अब तपाईँको भन्न मिल्छ, त्यस्तो जस्तै ह्यासेसहरू बेच्छन्, अब स्मग्लिङ कामहरू गर्छन् होइन, हरेक काम गर्छन् होइन।
होइन, तपाईँले यहाँ भन्न मिल्छ नि होइन, त्यस्तो ठाउँबाट।
अब त्यो त्यस्तो जहाँ पनि हुन्छ, फेरि अब त्यो सबै फरेनर राम्रो हुन्छ, सबै नेपाली राम्रो हुन्छ भन्ने पनि होइन, 2-4% भने जहाँ पनि हुन्छ नराम्रो भनेको।
नेपालमा मात्रै होइन। ओहो,
त्यहाँदेखि नै सुरुवात हुन्छ फरेनरलाई कसरी हेर्ने, ट्रिट गर्ने भन्ने कुरा अब यहाँ लाइन गर्ने बित्तिकै थाहा हुन्छ होइन। त्यसदेखि नै हामीले अलिअलि सबै कुराहरूलाई गर्दै गएर एउटा फरेनर, एकजना फरेनर यहाँ छिर्नु भनेको तल्लो स्तरको गरिबदेखि लिएर हाई लेभलको मानिसहरूलाई फाइदा हुन्छ होइन। त्यो कुरा चाहिँ बिर्सिनु भएन हामीले होइन। कति मुलुकहरू हामीले देखिरहेको छौँ, हामी सँगसँगै चाहिँ उनीहरूको मुलुकहरू कहाँ कहाँ पुगिसक्यो अहिले होइन। अब हामी त्यही नै छौँ, त्यही फरेनर हामीसँग यति यति लाख भित्राउँछौँ भन्यो, जहिले पनि भन्यो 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 होइन। त्यो चाहिँ मेन चाहिँ गभर्मेन्टले अलिकति राम्रो गरिदिनुपर्छ, पोलिसी बनाइदिनुपर्छ होइन। बाँकी रहेको हामी अब आफ्नो प्रपर्टी लगानी गरेर ट्राभल एजेन्सी टुर जेसुकै चलाउने मान्छेले पनि गभर्मेन्टले ट्याक्स तिरेको हुन्छ, त्यसबाट केही चाहना राखेको हुन्छ होइन, उसले सपोर्ट गरिदियोस् भन्ने हुन्छ होइन, त्यो चाहिँ हुन जरुरी छ।
जस्तो अहिले टिकेटिङको कुरा आइरहेछ, आयाटाको कुरा भनौँ होइन, त्यसपछि अब ट्राभल एन्ड टुरिज्म थुप्रै रहेका छन् नि त, त्यसमध्ये यहाँको पनि छ मुस्कान ट्राभल एन्ड टुर्स होइन। यो टिकेटिङमा चाहिँ कतिको सिस्टमेटिक छ त?
सन्तुष्टि नै लिनुपर्छ भन्ने चाहिँ छैन, अब चाहिँ अब गाह्रो भइसक्यो होइन, तर चलिरहेको छ। अब छोड ए अनहेल्दी कम्पिटिसन हो एउटा कुरा होइन, जस्तै अनि
के कारणले गाह्रो भइरहेछ? जस्तो जति कम्पिटिसन हुन्छ उति चाहिँ राम्रो हुन्छ भनेर एउटा मान्यता राखेर पनि अगाडि बढ्ने चाहिँ हाम्रो एउटा स्ट्राटेजी छ नि।
छ छ छ छ छ तर मार्जिनहरू जसरी देखिन्छ नि, म 4000 टिकट सेल गर्छु भन्दाखेरिमा ओहो यसको त म्याक्सिमम् पैसा कमाउँछ भन्ने हुन्छ नि होइन, त्यो छैन। भित्री कुरा चाहिँ त्यो हो कि त्यो जस्तो छैन, जति हामीले बाहिरबाट देखिरहेको छ त्यो कुरा छैन भित्र होइन। त्यसले गर्दा अब एक त अनहेल्दी कम्पिटिसनै हो मैले देखेको चाहिँ होइन। अनि अन्नधुन्न दर्ता भइरहेको हुन्छ ट्राभल एजेन्सीहरू, क्याटेगोरी छुट्याइदियो भने सहिलो हुन्छ होइन।
जति बेला यहाँले स्टार्ट गर्नुभएको थियो कम्पनी, त्यो बेलामा कति थियो र अहिले कतिको रेन्जमा माथि आइरहेछ, बढिरहेछ ट्राभल?
ट्राभलहरू त्यो त म्याक्सिमम् मेरोमा 800 चान्चुन नम्बरको मेरो दर्ता हो भने अहिले एराउन्ड 3000को रेन्जमा भइसक्यो, त्यो त म्याक्सिमम् भइसक्यो। मैले 13 वर्ष अगाडि दर्ता गरेको ट्राभल एजेन्सी होइन, अब 13 वर्ष अगाडि त अहिलेमा कति 3 टाइम्स 4 टाइम्सले फरक भइसक्यो दर्ता।
30-32 वर्षको एक्सपिरियन्स यहाँको यो पर्यटन क्षेत्रमा होइन, पर्यटन क्षेत्रमा के थियो, अहिले के परिवर्तन भएको छ त?
हजुर, धेरै कुराहरू भएको पनि छ राम्रो, हामी नेगेटिभ मात्रै कुरा गर्नुहुन्न, राम्रो पनि छ होइन। नयाँ नयाँ ठाउँहरूको चाहिँ हामीले चाहिँ पहिचान देखायौँ, संसारलाई देखायौँ होइन, त्यो पनि राम्रो पक्षहरू हो होइन।
पहिचान गरिरहेको छ
र जुन फेरि जुन अहिले नयाँ खालको सोच के आएको छ, विदेशी पाहुना अथवा नेपाली पाहुना भनेपछि गाउँघरमा एकदम राम्रो इन्भाइरोमेन्ट छ होइन, होमस्टेहरू भयो, यताउता भयो, एकदम सस्तो राम्रो धेरै कुराहरू राम्रो छ। त्यो हामी नै गएर, हामी नेपाली नै गएर बसे पनि त्यहाँ चाहिँ एकदम आनन्द लाग्छ कि हामी अर्कै ठाउँमा आएको जस्तो लाग्छ होइन। त्यो अनेस्टली छन् नेपाली, सबभन्दा ठुलो नेपालीहरू अनेस्टली छन्, त्यो कारणले गर्दाखेरिमा पनि चेन्ज भएकै मान्नुपर्छ होइन।
अहिलेको लागि?
पहिला जस्तो धेरै धेरै चेन्ज छ त्यस्तो पनि होइन
जस्तो अब अहिले हाम्रो फेस्टिभल दसैँ आइरहेको छ, यो टाइममा पनि विदेशीहरू त नेपालमा एकदम धेरै आउनुहुन्छ होइन, दसैँमा काठमाडौँ सहर अलिकति सुनसान नै हुन्छ, होइन?
छ।
यो टाइममा विदेशीहरूलाई चाहिँ कसरी चाहिँ भनौँ न सर्भिस दिन सकिन्छ?
सर्भिस दिइन्छ, त्यस्तो प्रब्लम छैन। किनभने अहिले अब दसैँ तिहार भने टोटल्ली बन्द गर्ने पहिलाको जस्तो चलन पनि छैन। हामी नै ट्राभल पुरै खोलेर हुन्छौँ होइन, अल डे खोलेर हुन्छौँ। झन् होटेलहरू भयो, अरू चिजहरू भयो, गर्ने त गरिरहेको छ। अब ट्रेकिङको सिजन भएको हुन्छ, यताउता भएको हुन्छ होइन। दसैँको बेलामा ट्रेकिङ जाने, उता जाने, यताउता भइरहेको हुन्छ। त्यसमा त्यो सर्भिस दिइरहेकै हुन्छ, सर्भिसमा कमी हुने हुँदैन।
अब यो सिजनको टाइम आयो होइन, सिजनको टाइममा यहाँहरूले त टिकटिङको बिजनेस गरिरहनु भएको छ। गएको वर्षहरूभन्दा अहिले बढेको भन्नुभयो कि भूकम्पपछि चाहिँ अहिले बढेको भन्नुभयो यहाँले?
होइन, रेसियोमा मैले भन्न खोजेको चाहिँ बाहिरबाट आउने मान्छे चाहिँ पहिले पनि थियो, अहिले बढेकै हो, किन पपुलेसन पनि बढिसकेको छ, त्यो हिसाबले बढेकै हो।
बढेकै हो।
जाने मान्छेहरू चाहिँ यो दसैँभन्दा अगाडि कम हुनुपर्ने हाम्रो पुरानो अनुभव अनुसार, तर त्यहाँ दसैँपछि फेरि मारामार हुन्छ जाने भनेको।
अनुभव अनुसार।
अब दसैँपछि भनेको तिहारपछि हुन्छ मारामारी हुन्छ, आउने चाहिँ कम हुन्छ, जाने बढ्छ, त्यस्तो छ। दसैँको लागि आउने मान्छे त दसैँ तिहारपछि त फर्किन्छ, अनि त्यसपछि त्यो चाप बढ्छ फेरि, अनि त्यो बेला पनि टिकट हाई हुन्छ फेरि, मान्छेले भन्छ किन टिकट महँगो भयो, त्यो पनि।
एयर टिकटिङ। ओके, यो एयर टिकटिङबाट नै गभर्मेन्टले इयरली कति चाहिँ ट्याक्स उठाउन सक्छ?
मेरो विचारमा म्याक्सिमम सक्छ होइन, अब त्यो मैले एक्ज्याक्टली चाहिँ मसँग भन्न सकिँदैन, म्याक्सिमम सक्छ।
भन्न सकिँदैन कि? भनेपछि यो बिजनेसलाई एकदम प्रमोट गर्नु पर्यो।
एयर टिकटिङलाई पनि गर्नु पऱ्यो। अब मेन त हामी यो टुरिज्मभित्रै पर्ने कुरा एयरलाइन्स चाहियो होइन।
पहिला एयरलाइन्स चाहियो होइन?
अब हामीसँग त फेरि हाम्रो आफ्नो एयरलाइन्स भनेको त नेपाल एयरलाइन्स मात्र हो होइन, उसँग त जहाज कम छ, त्यसै पनि उसले गर्न गाह्रो छ होइन।
ओहो।
उसँग जहाज भइदिएको भए हाम्रो देशको प्रपर्टी हामी कहीँ रहिरहन्थ्यो होइन, हाम्रै देशमा हुन्थ्यो। अब यो चाहिँ अब विदेशी उसमा जान्छ, तैपनि अब जहाज हुनैपर्छ, जहाज नभइकन त चल्दैन यत्रो मान्छेहरू होइन। अब अहिले त्यत्रो मान्छेहरू विदेश खाडी मुलुकमै कति मान्छेहरू गएको छ होइन, उनीहरूलाई आउने जाने त गरिरहनु पर्छ, अहिले पनि गइरहेकै छ होइन। त्यसमा अलिअलि चाहिन्छ जहाज त मोस्ट इम्पोर्टेन्ट हो।
अब तपाईँहरूको यो माग छ नि, जहाज चाहिन्छ, यो एयर बसहरू एकदम चाहिँ व्यवस्थित बनाउनु पर्यो भनेर जति माग भइरहेछ नि, त्यो कामै हुँदैन किन होला? प्रोसेसै अगाडि बढ्दैन।
अब यो अनि यो चेन्ज हो, यो 6 महिना 8 महिना यताउता त्यसो गर्दा गर्दै फाइल हेर्दा हेर्दै सिद्धिसक्छ त्यो टाइम, अनि काम गर्नै पाउँदैन। मेन प्रब्लम चाहिँ त्यही हो, हामीमा स्थिरता नभएरै हो, राजनीतिक स्थिरता नभएरै हो।
पोलिटिकल सिचुएसन एकदम।
त्यो भइदियो भने सबै कुरा हुन्छ। 5 वर्ष कसैले काम गर्न पाएन, 5 वर्ष किन गर्ने भन्न पाइयो नि त। 6 महिना गरेकोलाई के किन पायो, उसले के गर्नै पर्छ, टाइमै हुँदैन उसँग, त्यस्तो छ स्थिति। अनि त्यसलाई चाहिँ त्यो अब सबैजनाले चाहिँ सोच्नु पऱ्यो कि अब देशै साँच्ची नै राम्रो बनाउने हो भने चाहिँ त्यो राम्रो खालको चाहिँ विचार, सोच विचार चाहिँ राम्रो भएर जानु पऱ्यो।
ओके, अब सिजनको बेलामा त टिकटिङ भयो, यो टुरिज्म सेक्टर एकदमै राम्रो हुन्छ होइन? सिजन बाहेकको टाइममा चाहिँ यो टिकटिङ चाहिँ कस्तो हुन्छ? सिजन बाहेकको टाइममा पनि जहिले पनि मान्छेहरू त घुम्न जाने, रिफ्रेसमेन्ट लिने त्यो भइरहेको हुन्छ नि होइन?
टिकेटिङ तर त्यो अफ सिजनमा मान्छेहरू घुम्ने कमै हुन्छ, किनभने अब एक त अब अहिले मैले अघि तपाईँलाई भने मान्छेहरू फ्यामिली जाने भनेको बच्चाहरूको स्कुल छुट्टी भएको बेलामा हो, सबै सधैँ बेला छुट्टी हुँदैन होइन।
हो।
दसैँ तिहार नै हो मेन कुरा घुम्न जाने भनेको चाहिँ धेरै छुट्टी भएको कारणले होइन, 2-3 हप्ता छुट्टी हुन्छ, 1 महिना छुट्टी हुन्छ, त्यसले गर्दा त्यो बेलामा जाने त्यो लेभलको मान्छेहरू त्यसरी जाने भन्ने कुरा। अरू बेला चाहिँ जाने भने अब अरू बेला पनि प्याक हुन्छ कुन भने अब जस्तै अब प्लेनमा कमी भयो, एकदम बुम भयो, अब म्यान पावर बुम भयो होइन, यहाँबाट खाडी मुलुकमा जाने बाहिर जाने मान्छेहरू बुम भयो भने प्लेन सर्टेज हुन्छ, सिटहरू सर्टेज हुन्छ, त्यो बेला फेरि हाई हुन्छ फेरि होइन, अनि फेरि कम पनि हुन्छ। हामी 30,000मा पनि एउटा दुवा बेचिरहेको हुन्छौँ, 18,000मा बेचिरहेको हुन्छ समयअनुसार होइन, त्यस्तो छ। त्यो एकको 30को 30मै रहिरहन्छ भन्ने होइन, त्यो मान्छेले त्यो त्यही बेला किन्नु पऱ्यो भएर सोच त्यस्तो भएको मात्रै हो, त्यस्तो मात्रै त्यो होइन।
सबैजनाले त्यही भन्छ नि त होइन, हाई छ, 30,000 टिकटको पर्छ, यहाँ 500।
सस्तो भयो होला मैले सस्तोमा पाएँ भनेर कसैले पनि भन्दैन फेरि, यो चाहिँ अलि अलिक अलि अप्ठ्यारो कुरा छ, यो गाह्रो छ।
भन्दैन। गाह्रो छ यहाँ होइन? ओके, अब टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि होइन, जति पनि हाम्रो चाहिँ स्ट्रक्चरहरू बिग्रिएको छ त्यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ निर्माण गर्नको लागि चाहिँ कतिको पहल भइरहेछ जस्तो लाग्छ यहाँलाई?
भइरहेछ हाम्रो नाटाबाट, हामी नाटाको सदस्य हो हामी होइन, नाटाको थ्रुबाट म्याक्सिमम् भइरहेछ, अरू अरू संस्थाबाट पनि भयङ्कर भइरहेछ होइन। त्यसै त्यसलाई चाहिँ अब गर्नै पर्छ, नगरिकन हुँदैन। नयाँ नयाँ ठाउँ त अब हामीले गर्नुपर्ने, पुरानो ठाउँलाई त झन् नगरिकन हुँदै भएन होइन, त्यसलाई त हामीले संरक्षण गर्नै पर्छ। अब लाग्छ चाँडै नै हुन्छ होला होइन, अब पोजिटिभ कुरा लिउँ होइन, पोजिटिभ थिङ जाँदाखेरि राम्रो हुन्छ होला समयअनुसार।
ओके, अब अन्तमा के भन्न चाहनुहुन्छ यो पर्यटन क्षेत्रको लागि विकास, निर्माण अनि त्यसै गरी प्रवर्धन गर्नको लागि?
मेन कुरा नयाँ नयाँ ठाउँहरू पत्ता लगाएर हामीले चाहिँ मार्केटिङ गर्नु पऱ्यो, वर्ल्ड वाइड मार्केटिङ गर्नु पऱ्यो एउटा कुरा। त्यो चाहिँ मेन कुरा भनेको गभर्मेन्टकै हुन्छ होइन। अब व्यापारीहरूलाई तिमीहरू यसलाई प्रमोट गर भन्नु गभर्मेन्टले भनिदियो भने चाहिँ सबभन्दा राम्रो हुन्छ होइन। यस्तो पोइन्ट यस्तो उनीहरूले गरिदियो भने अथवा सहकार्य गरेर दुइटै पक्षले चाहिँ गयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसरी गयो भने राम्रो हुन्छ। र अनि मेन कुरा अब यसमै पनि रुल चाहिँ राम्रो बनाइदिएर गभर्मेन्टले होइन, अब टुरिज्म लाइनमा काम गर्नेहरूलाई हरेक कुराको फेसिलिटीहरू दिएर जान सक्यो भने चाहिँ सबैजना अलिकति खुसी भएर काम गर्छ नि। अब हामीहरू खुसी भएर काम गर्नको लागि त बेनिफिट पनि हुनु पऱ्यो नि होइन, लगानी गरेको हुन्छ, बेनिफिट त चाहियो लास्टमा त। सबैको इन्डिङ पोइन्ट भने व्यापार त त्यही हो, होइन, कमाउनु त पऱ्यो। तर अब सबैतिर मिल्यो भने मलाई लाग्छ नेपालमा त्यति गाह्रो छैन, होइन। हामी त सबै प्रकार सम्पन्न भएको देश हो, सबै चिज छ यहाँ, होइन। अर्को चिज आर्टिफिसियल डेभलपमेन्ट हामी केही पनि गर्नु पर्दैन, हामीसँग अलरेडी छ, त्यसमा त्यति गाह्रो छैन। 2-4 वर्षमै चेन्ज आउन सक्छ, सबैजनाले पोजिटिभ थिङ्क दिएर यसको लागि राम्रो गर्यो भने, जस्तै भने 10 लाख टुरिस्ट आउँछ भने आउँछ पनि, त्यो टार्गेट मिट हुन्छ पनि, होइन। तर मेन सबैले लाग्नु पऱ्यो।
Okay, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म हामी टार्गेट टुरिज्म कार्यक्रममा रहेका थियौँ र आजको लागि टार्गेट टुरिज्मको समय सकियो। फेरि अर्को साता यो पर्यटन क्षेत्रको बारेमा जानकारी दिनको लागि पर्यटनसँग सम्बन्धित व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी र गतिविधिको साथमा हामी उपस्थित हुनेछौँ। आजको लागि शारदा थापा कार्यक्रम टार्गेट टुरिज्मबाट बिदा हुन्छु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.